दर्शकहरू, यो इन्टरनेटको अलिकति खराबीले गर्दा यो प्रसारणमा यो प्रत्यक्ष फेसबुक लाइभ केही इन्टरप्ट हुन पनि सक्छ, त्यसको लागि क्षमा गर्नुहोला। तर हामी प्रहरी प्रशासनलाई केही मद्दत गर्न चाहन्छौँ र आम सर्वसाधारणलाई बुझ्न सजिलो पार्नको निमित्त यहाँ उपस्थित भएका छौँ। हाम्रो भूमिका सहजकर्ताको भूमिका बनोस् भन्ने हामी चाहन्छौँ र जति पनि हामीले बुझ्दै आएका छौँ, यदि यो तथ्यहरूलाई, यी प्रमाणहरूलाई, यी बयानहरूलाई राम्रोसँग ध्यान दिइने हो भने यो घटनालाई कसरी मोड्न खोजिएको छ त्यसको यथार्थ विवरण थाहा हुन्छ। हामी त्यसैको खोजीमा पनि छौँ र केही जानकारी यहीँबाट दिन चाहन्छौँ। जस्तो तपाईँले भनेअनुसार साइकल भेटियो भन्ने बित्तिकै एकपटक बताउनुहोस् त, उहाँले साइकल भेटिएपछि कस्तो बयान दिनुभयो, उहाँले तपाईँलाई के भन्नुभयो, तपाईँले के सुन्नुभयो?
साइकल भेट्यो भनेर भन्नुभयो उहाँले। मैले भन्नुभयो, मेरो हस्बेन्डले फोन गरेर भन्नुभयो साइकल भेटेको छैन, ल मैले साइकल भेटेछ भने, ल अब लास पनि त्यति हुँदै होला, लास पनि भेटिहालेँ ल भन्नुभएको उहाँले चाहिँ त्यति भन्नुभयो। त्यसो कुरा केही भएन मसँग।
त्यही त, उहाँलाई लासको कुरा कसरी थाहा भयो, जबकि उहाँ त भेटिनु भएको चाहिँ हराउनु भएको मान्छे नै हुनुभयो, पछि न थाहा भयो कि बलात्कार भएको रहेछ अथवा भेटियो भन्ने बित्तिकै लास पनि त्यही होला, उहाँले कसरी भन्नुभयो होला?
त्यो चाहिँ उहाँले के सोचेर भन्नुभयो त्यो अब उहाँलाई थाहा होला, मलाई चाहिँ केही भन्नु भएन कि म अब त्यहाँ नजिकै थियो, त्यो उहाँको घरदेखि नजिकै थियो, मेरो हस्बेन्ड पुगिहाल्यो, फेरि म त आइहालेँ। त्यसपछि उहाँसँग भेट पनि भएन। त्यही अस्ति मलाई पनि बोलाउनु भएको थियो, त्यतिखेर भेट भएको हो। वहीँ जिल्ला एउटामा जिल्लामा भेट भएको थियो मसँग।
यो सँगसँगै सरकारले एसपी दिल्ली भट्टलाई निलम्बन पनि गरिसकेको छ, दिल्लीराज विष्टलाई निलम्बन पनि गरिसकेको छ र दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने भन्ने स्टेटमेन्टहरू सबैतिर आइरहेको परिप्रेक्ष्यमा म एकपटक एकराजजीलाई फेरि फेरि यहाँ बोलाउँछु। म उहाँको कुराहरू अत्यन्त जरुरी छन्। मलाई थाहा छ यस्तो मर्माहत अवस्थामा टेलिभिजनमा अन्तर्वार्ता दिनु अथवा यो सबै गर्नुले तपाईँहरूलाई अत्यन्तै झन् पीडामाथि पीडा पनि थपिरहेको होला। तर त्योभन्दा पनि महत्त्वपूर्ण हामीले के थाहा पाएका छौँ भने आफ्नै छोरीमाथि कुकृत्य गर्ने त्यो दैत्य दानव चाँडै पत्ता लागोस् भन्नका लागि तपाईँहरू तयार हुनुहुन्छ भन्ने सोचेर तपाईँको अनुमति सहित हामी यहाँ उपस्थित भएका छौँ। दर्शकहरू धेरैलाई पनि त्यो भ्रम पनि पर्न सक्ला, पीडामा परेका मान्छेहरूलाई प्रश्न सोधेर के गरेको भन्न होला, तर त्योभन्दा पनि पीडा उहाँहरूलाई, उहाँहरूको मनमा एउटा ठूलो काँडा घोपिएको छ। त्यो काँडा हो आफ्नो छोरीको बलात्कार गरिएको। त्योभन्दा अर्को ठूलो पीडा प्रहरी प्रशासनले दिएको उहाँहरूको भनाइ छ, आरोप छ कि एउटा नक्कली मान्छेलाई ल्याएर खडा गरिदियो। अब तपाईँले थाहा पाउनुभएको अनुसार जब प्रहरीले तपाईँलाई सोधपुछ गर्ने क्रममा जुन व्यवहार गर्यो भन्नुभयो, जस्तो छोरा कति तपाईँ त्यहाँ हुनुहुन्न थियो, उल्टो तपाईँलाई हामी चिन्न पनि सक्थ्यौँ किनभने सुन्नुभएको थियो, यस्तो के घटना भनेको थियो, के दृष्टान्त दियो तपाईँलाई, के उदाहरण दियो प्रहरीले?
मैले भन्दाखेरि जसरी बमकै घरबाट खोजिहुनु पऱ्यो, मेरो छोरी त्यहीँबाट गायब भएको छ। बारम्बार त्यही मैले जति दिन पनि त्यहाँ गएँ त्यही भन्दाखेरि उहाँले के भन्नुभयो कि साइकल त्यहाँ देख्ने मान्छे छन् होइन, र तपाईँको गाउँले वार्ड नम्बर 2 को मान्छेले पनि हामीलाई सहयोग गरेको छैन, तपाईँको घरको मान्छेले पनि निर्मलाको कुरा लुकाइरहेछ होइन, र तपाईँले बढी त्यसै कुरा गर्दै हुनुहुन्छ। यदि बुवाले छोरीलाई गरेको त्यस्तो बलात्कार गरेको अहिलेसम्म सुनेकै होला हजुरले होइन, र बाजेले पनि नातिनीलाई गरेको त्यो पनि सुन्या होला तपाईँले, तपाईँ त इन्डिया भइया हुनाले बस्नुभयो त तपाईँ नै भित्र हुनुहुन्थ्यो भनेर मलाई सिबिआईको मान्छेले नै भनेको छ होइन, त्यसरी सिआइबीले भनेको छ होइन।
सिआइबीको मान्छे।
अनि भित्र जाँदाखेरि आफ्नै परिवारको जसरी मेरो नातेदार जो छन् नि, जसरी मेरो प्रहरी भाइ उसलाई पनि बोलाइयो त्यहाँ, उसले फोटो हालिदिएको थियो मेरो यहाँ होइन, त्यस्ता त्यस्ता मान्छेले त्यो निर्मलाको बलात्कार गरे हुनसक्छ भनेर उनले घरकै मान्छेलाई उल्टा आरोप लगाउने काम चाहिँ गर्यो होइन। उनले दोषीलाई, वास्तविक दोषीलाई लुकाएर होइन, मैले बारम्बार भनिरहेको छु कि मेरो छोरी बमकै घरबाट हराएको छ, त्यहीँबाट अनुसन्धान हुनु पर्यो भन्दाखेरि उनले त्यो साइकलको मात्रै कुरा गर्यो कि साइकलको कुरा गर्ने बेला मैले भने जसरी बबिताले साइकल भेटिएपछि लास उतै भेटिन्छ भनेर कसरी भयो थाहा, अरूलाई त माइती नेपालसम्म घट्टा चौकी बोर्डरसम्म फोन गर्यो हाम्रो छोरीलाई कसरी इन्डिया लगिरहेको छ भन्ने, हामीले त्यति लासको त्यति खोज्या दिएन गाउँको मान्छेले घरको मान्छेले भनेपछि उसले 81 मुखबाट कसरी भन्यो, त्यहाँबाट पनि हामीलाई एउटा के प्रमाण हो त्यो पनि हामीलाई, र त्यो कुराको खण्डन गर्न चाहिएन दिल्ली राज विष्ट एसपी साहबले।
अब यी जो दिदीबहिनी थिए यिनीहरू त साथी थिए तपाईँको छोरीको।
साथी थिए
भोलिपल्ट जब सब भेटियो अथवा आन्दोलनहरू भए त्यतिखेर उनीहरू आए कि आएनन्?
आएनन् सर, त्यसमा आएनन् उनीहरू, एक दिन पनि सामेल भएका छन्। लास भेटाएपछि ट्र्याक्टरमा त्यहाँबाट लगिरहेको अवस्थामा देख्ने मान्छेले भनिरहेको छन् दुईवटा दिदी पनि गफ गरेर कानमा इयरफोन हालेर हाँस्दै थियो, मजाले हेर्दै थियो माथिबाट, घरकै माथिबाट, तर आएका छैनन्। त्यसपछि पनि अम्बाको रुख केही दिनपछि 3 दिन हो या 4 दिनपछि त्यो अम्बाको रुख पनि जलाइदेखि त्यो फालिदियो, त्यो पनि मैले प्रहरीसँग कुरा गरेको थिएँ होइन।
त्यो पनि हाम्रो लागि एउटा अनाडी मान्छे हो। हाम्रो त्यो अम्बा टिपिएको छ मेरो छोरीले, त्यहाँ देखिने छिमेकीहरू छन्, त्यो बमको वरिपरिको छिमेकी अम्बा टिप्न लागेकोसम्म देखाएको छ भने त्यो रुखै काटिदिएको छ तिनले भन्दाखेरि आफ्नो घरको अगाडिको रुख बगैँचाको रुखको काट्न पाउँदैन त उनले भनेर उल्टै हामीलाई धप्काएको छ, बमको सपोर्ट गरे जस्तो भयो।
अब यो सँगसँगै तपाईँ भर्खरै जसलाई आरोप लगाइयो दिलीप विष्ट, उहाँको घरमा पनि तपाईँ जानुभयो, भर्खरै गएर आउनुभयो।
हजुर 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 म गएर आएँ सर, भर्खर 10 मिनट अगाडि म गएर आएँ होइन। त्यहाँ म हजुर
घटना भएको दिन दिलीप विष्ट जो मानसिक रूपमा सबल छैनन्, मानसिक रूपमा बिरामी छन्, जो केटी मान्छे देख्ने बित्तिकै तर्सिन्छन्, त्यस्तो स्वभावको मान्छे र शारीरिक हिसाबले पनि एउटा जस्तो देखिएको छ।
हजुर बाघ तर्सिन्छन्। हजुर
यदि उनी नै हुनु भने त छोरी भाग्न सक्थिन्। परिवार नियोजनको अस्थायी साधन भेटियो भनिएको छ, त्यो अस्थायी साधन प्रयोग गरुन्जेलसम्म त एकजनालाई हो भने त उनी भाग्न सक्थिन्, किनभने कसैले समाउनु पर्यो होइन, र उमेरले पनि त्यति भइसकेको मान्छे भयो।
हजुर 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 हजुर।
अनि उहाँको परिवारले भनेअनुसार, हामीले थाहा पाए अनुसार त्यो दिन घटना भएको दिन जो जसलाई आरोपी बनाइएको छ ती व्यक्ति त घरै थिए भनिन्छ, त उनको बुबाले तपाईँलाई आज के भने?
उनको बुबाले के भन्यो कि मेरो छोरा 10 गतेको दिन बिहानदेखि पानी परिरहेको थियो, मुसलधारे पानी थियो, त्यस्तो पानीमा कहाँ जान्थ्यो त्यो पागल मान्छे होइन, पागल हो त्यो भनेर सिधै पागल भन्दैछ उसको बुबाले होइन।
हो, हिजो हामीले उहाँको दाइसँग पनि कुरा गरेका थियौँ,
हजुर दाइले पनि त्यस्तै भन्दैछ र दिनभरि त्यो मैले अहिले 10 चोटि सोधेँ त्यो प्रश्नमा, मैले 10 गते कहीँ जानु त भएको थिएन उहाँ होइन, घरबाट निस्किएर थिएन भनेर, नाइ घरबाट निस्किएकै छैन उनको बुवाले पनि भन्यो होइन, दिलीपको दाइले पनि भन्यो, दिलीप विष्टको बुवाले पनि त्यस्तै भन्यो र छिमेकीहरूले पनि त्यस्तै भनेको छ। त्यो कुरा चाहिँ म अहिले पक्का गरेर आएँ। उनले अब किन झुटो बोले होला आफ्नो भाइको बारेमा होइन सर, अब उनले भन्यो घरमै थियो त्यो दिन 10 गते कहाँ गएकै छैन र त्यो बाटो हिँड्दै हिँड्दैन, गए पनि उताबाट जाने हो, उसको बाटो जाने आउने जाने सबैले भनिरहेको छन् कि एक नम्बर गल्ली खैरबत्तीबाट आउने जाने गर्थ्यो, कसैसँग 5-10 रुपियाँ मागेर खानेवाला हो ऊ होइन।
उसको बाटो नै आउने जाने बाटो नै त्यही हो।
र त्यो मान्छेले त्यस्तो गरेको छैन, ऊ पागल हो र उसलाई कसैले जसरी जेलबाट छुटेका मान्छेहरू खोजी, मैले पनि हिजो भनेको थिएँ नि त, जेलबाट निक्लेको मान्छेको खोजी पहिल्यैदेखि गरिरहेको थियो कि उनले। मलाई त्यो मैले दाह संस्कार गरेँ 3 दिनपछि अनुसन्धान गाडी यहाँ आएर उनले एक साइडतिर बोलाएर मलाई भने कुलदीप भण्डारीलाई चिन्नुहुन्छ त तपाईँ भने, मैले भने चिनेको छैन, नामै चिनेको छैन, कहाँ उनको घर भनेर सालगाडी हो, अनि किन खोज्दै हुनुहुन्छ उनलाई, उनीहरूले गरेको छ मेरो छोरीको बलात्कार भन्दाखेरि नै तपाईँको छोरीको गरेको छैन, अनुसन्धानको लागि हामी खोजिरहेको छौँ, पहिला यस्तै केस गरेर होइन, यस्तै बलात्कार केसमा 10 वर्ष सजाय गरेर उनी आएका छन् होइन, त्यही भएर उनलाई खोजी आउने त्यो कुरा मैले
मतलब प्रहरीले अहिले अरूहरूसँगको बयान पनि के छ भने यहाँ सोधखोज गरेको रहेछ कि कोही त्यस्तो अपराधी क्रियाकलाप भएको मान्छे कोही छ यहाँ भनेर सोधखोज गरियो र त्यो यस कारणले गरियो कि कोही पनि त्यस्तो घटना गर्ने मान्छे अथवा पूर्व बलात्कारी, पूर्व हत्यारा कोही भए उसैलाई दोष लगाउने नियत पक्कै पनि देखिएको छ।
हजुर अपराधी गाउँमा पनि त्यही सोधेछ। हजुर हजुर पूर्व बलात्कार हजुर हजुर।
यो घटनालाई लिएर हामी यति धेरै संवेदनशील यस अर्थमा पनि छौँ दर्शक महानुभावहरू कि सत्य तथ्य जानकारी हुन अत्यन्त धेरै जरुरी छ। प्रहरीको मिलेमतोमा यदि मान्छेले अन्याय भएको महसुस गरे भने त्यो न्यायको जगतका लागि सबैभन्दा ठुलो पीडा हुन्छ। न्याय माग्न जब प्रहरी प्रशासनमा मान्छे जान्छन् त्यो विश्वास उड्ने सम्भावना छ। र म यो पनि जानकारी गराउन चाहन्छु विनम्रतापूर्वक कि यतिखेर नेपालले, हाम्रो देशले त्यस्तो मान्छेलाई प्रहरी प्रमुखको रूपमा पाएको छ जसले आफ्नो करियरको सुरुवातदेखि नै वाहवाही पाएका छन् र त्यो वाहवाहीले प्रहरी प्रमुख हुनुभन्दा अगाडि, आइजिपी हुनुभन्दा अगाडि उहाँले गर्नुभएको सत्यको खोजी, तथ्यको खोजी, अपराध नियन्त्रण जस्ता कुराहरूले विश्वास जनतामा जागेको हो। त्यो तथ्य जहाँ तहीँ पनि छ र धेरै सञ्चार माध्यमहरूले उहाँले गर्नुभएको सुकर्मको वाहवाही गरिरहेको परिप्रेक्ष्यमा र तिनै व्यक्ति अहिले देशको प्रहरी प्रमुख भएको परिप्रेक्ष्यमा म यहीँबाट, यो घरबाट, जुन घर अँध्यारो भइसकेको छ, यो घरकी एउटी छोरीले ज्यान गुमाउनु परेको छ, यहीँबाट यहीँ बसेर देशका प्रहरी प्रमुखलाई सबैको तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ कि प्रहरीको छवि धमिलिनुभन्दा पहिले, सर्वसाधारणको विश्वास उड्नुभन्दा पहिले धेरै समय नलगाइकन घटनाको वास्तविक कुराको जानकारी चाँडोभन्दा चाँडो बाहिर ल्याइयोस्। मानिसहरू न्याय कुरेर बसिरहेका छन्, एकजना दुईजना मात्र होइन, हजारौं लाखौं करोडौं मानिसहरू न्याय कुरेर बसिरहेका छन्। यदि समयमा न्याय दिन सकिएन भने पनि त्यो आफैमा एउटा अन्याय बन्न जान्दछ। त्यसकारणले यी तथ्यहरूलाई बुझेर, झुटा प्रमाणहरूलाई एकपटक राम्रोसँग अध्ययन गरेर दोषीलाई छिटोभन्दा छिटो कारवाही होस् भन्ने चाहना राख्दै यो अहिलेको लाइभबाट बिदा चाहन्छौँ। थप तथ्यहरू, थप जानकारीहरू हुने बित्तिकै दिनभरमा आज लाइभमा रहन्छु, हेर्ने प्रयास गर्नुहोला। आफूले पाएको जानकारी सबै दर्शकहरूलाई बाँड्नेछु। आज दिनभर म कञ्चनपुरमा रहनेछु, जहाँ पुग्नेछु, जति ठाउँमा पुग्नेछु, जति बयानहरू प्राप्त हुनेछन्, नयाँ तथ्यहरू थाहा हुनेछन्, ती सबै दर्शकहरू समक्ष जस्ताको तस्तै राख्नेछौँ। र हामी आशा गर्दछौँ कञ्चनपुरबाट हामी निस्कनुभन्दा पहिले दोषी सार्वजनिक बनोस् र घटनालाई लुकाउन खोज्ने महादोषीहरू कडाभन्दा कडा कारबाहीमा परुन्। अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।